तेरो पाराले
दुःख पायो साराले।
हत्यारा सरकार मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद।
पापी ओली चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
पापी ओली चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
पापी ओली मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद।
युवाले साथ छोड्ने छैन अब। होसियार, जनता मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
युवा मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
जनता मार्न पाइँदैन। गोलीले युवा छेकिन्न,
छेकिन्न छेकिन्न।
गोलीले युवा रोकिन्न,
रोकिन्न रोकिन्न।
गोलीले युवा छेकिन्न,
छेकिन्न छेकिन्न।
गोली होइन शिक्षा दे, गोली होइन शिक्षा दे,
शिक्षा दे, शिक्षा दे, शिक्षा दे।
पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद।
केपी ओली मुर्दाबाद। केपी चोर केपी चोर
देश चोर, देश चोर, देश चोर,
सेरे चोर,
प्रचण्ड चोर,
देश चोर, देश चोर,
केपी चोर,
प्रचण्ड चोर, सेरे चोर, चोरहरू जति देश चोर,
देश चोर, देश चोर, देश चोर, देश चोर, देश चोर, देश चोर, देश चोर।
केपी चोर, सेरे चोर, प्रचण्ड चोर, गोली हान्न पाइँदैन,
पाइँदैन पाइँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन।
अरू केही गर्न आएको होइन, शान्तिपूर्ण नारा लिएर आन्दोलन सहित आएका छौँ। कृपया हाम्रो आवाज सुनिराख्नु भएको छ भने आज नगरपालिका बन्द गरिदिनु होला। आज नगरपालिका बन्द र अर्को कुरा हामीले अवगत गराइसकेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्न आएका हौँ। त्यसैले प्रहरी प्रशासनका दाजुहरू बन्दुक देखाएर नबस्नुहोस् हाम्रो अगाडि।
गोली हान्न पाइँदैन,
पाइँदैन पाइँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
केपी चोर, सेरे चोर, प्रचण्ड चोर,
देश चोर, देश चोर, देश चोर।
छ भने कृपया नगरपालिका बन्द गरिदिनु होला, नगरपालिका बन्द गरिदिनु होला। तपाईँको सरकारले रगतमा लतपत भएर अझै नगरपालिका खुलाएर राख्नलाई तपाईँहरूलाई लाज लाग्दैन? बन्द गरिदिनु होला। र अनि यहाँ जति पनि युवा व्यक्तिहरू पनि देख्दैछु काम गरेको यहाँ नगरपालिकाका कर्मचारीहरू, तपाईँहरू त यो आन्दोलनमा सामेल हुनुपर्छ। सरकारको झोले भएर भक्ति भएर बस्ने होइन। यो आन्दोलन तपाईँको पनि हो, यो आन्दोलन ती हिँडिरहेका बुढापाको पनि हो, यो आन्दोलन हामी सबै नेपालीको हो। त्यसैले कृपया हाम्रो यो आन्दोलनलाई अराजकता नबनाउनको लागि हजुरहरूले आफ्नो कार्यालय सम्पूर्णले बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गोली होइन शिक्षा दे, गोली होइन शिक्षा दे,
शिक्षा दे, शिक्षा दे।
गोली हान्न पाइँदैन,
पाइँदैन पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
भ्रष्ट सरकार।
सचेत युवाहरू तपाईँहरूको यो पालिका अगाडि आएको छ, कृपया पालिका बन्द गरिदिनु होला, पालिका बन्द गरिदिनु होला कृपया। अन्यथा हामी
नत्र भने हामीले हाम्रो कदम चाल्न बाध्य हुनेछौँ।
शोकमा रहेको यो देशलाई देश शोकमा छ, तपाईँहरू यहाँ आनन्द बस्ने। देश शोकमा भएको बेला तपाईँहरू आनन्द बस्ने। यहाँ बन्द गरिदिनु होला, बन्द गरिदिनु होला। हामी संयमित छौँ, फेरि पनि उद्घोष गर्दैछौँ, पालिका बन्द गरिदिनु होला। पालिका बन्द गर्नु भएन भने फेरि यसले फरक रूप लिन्छ। बन्द गरिदिनु होला। हामीलाई थाहा छ राष्ट्रपति भन्दा पनि बेसी मान्ने भनेको केपी ओलीलाई मान्ने। हामीले एकदमै राम्रो होनहार यो नेता पाएका छौँ, दधिराज सुवेदी। समय जान लागेको छ, घाम बिस्तारै अस्ताउन लागेको छ। दधिराज सुवेदीज्यू, यो युवाहरूको आवाज हो। हामीले शान्तिपूर्ण तरिकाले भन्दैछौँ, पालिका बन्द गरिदिनु होला। तपाईँ झोले होला, हामी युवा झोले होइन। देश शोकमा डुबेको बेला तपाईँहरू यहाँ आनन्द बस्नुहुन्छ। मेयर साहब, तुरुन्तै बन्द गर्नु होला, अन्यथा जे पनि हुन सक्छ। आवाजलाई सजिलो गरेर मान्नुभयो भने ठिक छ, नत्र तपाईँहरू अहिले एकछिन पछाडि घर जान त निस्किनै पर्छ। च्याप्छौँ त्यति बेला। मान्नुहुन्छ भने अहिले भर्खरै बन्द गरेर घर जानुहोस्। आजको रूपमा तपाईँहरूलाई चाहिएको बिदा नै हो, बिदा पनि पाइहाल्नुभयो। नत्र चाहिँ हामी यहीँनिर धरना बस्नेछौँ। तपाईँहरूलाई घर जान मन छ, यहाँ बसेर रहन मन छ, विचार गर्नुहोस्। हग्दा, सुत्दा, मुत्दा, औँठा, जे गर्दा पनि ट्याक्स, सबै कुरो ट्याक्स तिरेर आनन्द एसीमा नबस्नुहोस् हजुर। भ्रष्टाचारी, भ्रष्टाचारी, केपी ओली, प्रचण्ड, शेरबहादुर, भ्रष्ट, भ्रष्ट, छोले, छोले, बाख्राले, बाख्राले, बन्दागर, बन्दागर, बन्दुक नदेखा, बन्दुक नदेखा। गराउनको लागि हामी नयाँ व्यवस्थाको लागि लड्दैछौँ। हजुरहरूले पनि साथ दिनुहोला बुवाहरू। प्रशासन अधिकृतज्यू, शिक्षाबाट उठेका करहरू, शिक्षामा विवादमा केही पनि परिवर्तन भएको छैन। यहाँ हामी आज विद्यार्थी आएका छौँ। तपाईँहरू बस्ने ठाउँमा यहाँका विद्यार्थी हुन पर्ने थियो। तपाईँहरू जस्ता झोलेहरूले हामीलाई सधैँभरि दबाएर राख्नुभयो, जसको फल तपाईँले खाइराख्नु भएको छ। कृपया प्रशासन अधिकृतज्यू, बन्द गरिदिनु होला, नगरपालिका बन्द गरिदिनु होला। नगरपालिका बन्द गरेर आफ्नो आफ्नो घर जानु होला। साथीहरू, हामी एकदमै संयमित भएर गर्नेछौँ जे पनि। आजको दिनलाई तपाईँहरूले आफ्नो प्राइभेट कार, प्राइभेट गाडी, प्राइभेट बाइक मात्र लिएर निस्किनु होला। सरकारी सबै यहीँ राखिदिनु होला। हाम्रो करबाट निस्केको पेट्रोल नभ्याउनु होला।
सरकारी साधन भित्रै छोड।
बाटो छोडिदिउँ, बाटो छोड। साँच्चीकै भन्नुपर्दाखेरि यो बाटोघाटोको संरचना के छ कसो छ भनेर फिल्ड हेर्नु त इन्जिनियरले होला नि, त्यसै पढेर आएको त होइन नि त, उनीहरू पनि विज्ञ भएर आएको हो नि त। तर चाहिँ फिल्ड हेर्न मेयर जाने अरे अनि उपमेयर जाने अरे, त्यो किन रहेछ भन्दाखेरि टिएडिए के भत्ता पाउँदो रहेछ कि त्यो फिल्डमा गयो भने। यहाँ हेर्नुहोस् त। अनि के गर्ने भन्दाखेरि बैठकदेखि लिएर सबै कुरामा चाहिँ के चाहियो भन्दाखेरि गोबर। यहाँ अध्यक्ष हुनुहुन्छ होइन?
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
हामीले जेनजीको आवाजको लागि उठेका छौँ नि त। अनि यो उठ्दै गर्दाखेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चुनाव आउँछ, चुनावी माहौल आउँछ, तपाईँ हामीलाई गर्ने भनेको प्रयोग मात्र हो र तपाईँ हामीलाई सधैँभरि लडाउनलाई उनीहरूको हिम्मत र तागत छैन, त्यही भएर हामीलाई मात्र हो लडाउने भनेको। कहिल्यै चाहिँ तपाईँहरूले देख्नु भएको छ, कहिल्यै नेताहरू लडेको देख्नु भएको छ? दधिराज लडेको देख्नु भएको छ कतै? अनि यहाँ भिमाद नगरपालिकामा भएका विभिन्न माओवादीका अध्यक्ष अनि त्यस पछाडि काङ्ग्रेसका सभापति लडेको देख्नु भएको छ कतै? छैन नि त। हजुरहरूलाई यो गोबरको बाटो एकदम लक्ष्मीले राम्रो काम गर्छ। यो तपाईँहरूलाई अपमान होइन, हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ गोबर भनेको एकदम राम्रो दबाई हो। यहाँको दिन शुभ रहोस्।